दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विश्व क्रान्ति नामले चिन्ने प्रसिद्ध व्यक्ति देवराज लामा हुनुहुन्छ र अहिले हामी पछिल्लो राजनीतिक समसामयिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले देशमा के भएको यो बजेट अधिवेशन चल्ने बेला यो माहौलमा संसद पनि अवरोध भइरहेछ हैन। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलले आज 11 गते पनि सुरुकै टाइममा उसले चाहिँ विरोध गरेर आज संसद फेरि क्यान्सल भयो, खारिज भयो। अब 13 गते बस्ने कुरा छ। यसै गरी देशमा विभिन्न किसिमका घटनाहरू पनि घटेका छन्। अहिले सहकारी विषयलाई लिएर पनि हैन अब रोस्टममा कुराकानी उठिरहेको छ र उच्च स्तरीय संसदीय समिति बनाउने भन्ने कुराकानी पनि भइरहेको छ र यसको मन्त्रीमण्डलको बैठक पनि बसिरहेको अवस्था छ। यो फेरिफेरीमा अहिले तत्कालै हेरौँ, अब यो जेठ 15 गते जनतालाई समेट्ने खालको बजेट आउँछ भन्ने एक किसिमको आशा थियो, तर त्यो आशा त खासै निराशा होला भन्ने जस्तो देखिरहेछ। के लाग्छ, यसैबाट सुरु गरौँ आज।
प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिलो कुरो त जुन अहिले संसद अवरोध भइरहेछ, तपाईँको छानबिन समिति बनाउनु पर्यो भनेर त्यो बनाउनु पर्छ। जनताले बुझ्नु पर्यो नि त। उसले सहकारी चाहिँ तपाईँको चाहिँ डुबेको हो होइन र त्यो पीडितहरूको चाहिँ माग मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्छ पर्दैन त? दुधको दुध पानीको पानी त बुझाउनु पर्यो, पारदर्शी हुनु पर्यो नि त। अनि यो त लुटेराहरूको नाटक जस्तो भयो।
ए
एकातिर यदि तपाईँको चाहिँ जो दोषी हो त्यसलाई कारवाही गर्नु पर्यो। जसरी तपाईँको चाहिँ अहिले नागरिकको उसमा तपाईँको चाहिँ कान्तिपुर पब्लिकेसनको अध्यक्ष
नागरिकता विषयमा हैन? हजुर।
जसरी उहाँलाई चाहिँ अहिले हिरासतमा लियो नि, तपाईँको चाहिँ उहाँको चाहिँ त्यो नागरिकता सम्बन्धी के हो त? दुईवटा नम्बर भयो एउटै व्यक्तिको होइन, अथवा त्यो नम्बरमा दुईजना व्यक्ति भयो, त्यसको त छानबिन गर्न पाइयो नि त राज्यले। अदालत के हो त? अदालत के को लागि त?
त्यसलाई पनि राजनीतिसँग साधेका छन् हैन, प्रतिरोध भनेर भनेका छन्। अब नागरिकतामा कैफियत देखियो, दोहोरो नागरिकता छ, दुईवटा नम्बर गरेको। अब यो कानुनी राज्यमा अदालतले पक्राउ पुर्जी दियो, उहाँ चाहिँ हैन धनुषा अदालतमा हाजिरी हुन जानुभएको छ। 3 दिनको म्याद थपेको छ। अब आजसम्म उहाँलाई अनुसन्धान गरेर अब के हुन्छ, पूर्वपक्ष जाने या के गर्ने भन्ने कुरो त एकतिर र आज त्यही विषयलाई लिएर राजनीतिक पूर्वाग्रह साधेर यहाँ चाहिँ यो अहिलेको सरकारलाई नै गठबन्धनलाई असर पर्ने खालको व्यवहार देखिरहेको छ क्या।
अनि यसो हो, यो त तपाईँको राजनीतिकरण गरियो नि त होइन। जस्तो रविजीले कुनै बेला बाह्र भाइ भनेर चाहिँ अब चिनिएको हो नि त कान्तिपुर पनि। अब उहाँ चाहिँ तपाईँको चाहिँ यो सञ्चार उद्यमी हुनुहुन्छ, पत्रकार त होइन होला, तथापि उहाँको त्यो नागरिक कारणले कानुनी रूपको पाटो अर्कै छ, तर राजनीतिक रूपमै तपाईँको चाहिँ अब देशको गोप्य तपाईँको चाहिँ सूचनाहरू पनि तपाईँ चुहावट गर्ने, सप्लाई गर्ने, यी दुइटै हुन् बाबा। यिनीहरू एउटा तपाईँको चाहिँ तुलोमा राखेर जोख्ने हो भनेदेखि बराबर छन् क्या। कसले कति गर्यो, कसले कति बढी गर्यो, कसले कति घोटाला गरे, कसले कति लुट्न सक्यो, त्यति मात्रै फरक हो। होइन भनेदेखि तपाईँको यिनीहरू कुनैमा तलमाथि छैन। र यिनीहरूले यो जुन कसको शक्ति बढी छ त त्यो प्रतिस्पर्धा मात्रै देखिएको छ।
ए
एक यो राजनीतिक तपाईँको होइन, यो तपाईँको लुटतन्त्र जस्तो भएको छ होइन।
ए
अब तपाईँको अहिले सर र तपाईँ कानुनी रूपमा जानेर तपाईँको चाहिँ निष्पक्ष तरिकाले छानबिन गर्ने हो भने यी अहिले देखिएका भएका सबै तपाईँको चाहिँ जेल जाने खालका हुन्, अधिकांश जान्छन्, सबै जान्छन्।
ए पक्ष प्रतिपक्ष सबै।
ए बाबा तपाईँको हेर्नुहोस्, यिनले तपाईँको राष्ट्रघाती सम्झौता गरेरन् कि जस्तो नागरिक विधेयक, नेपाललाई तपाईँको चाहिँ फिजीकरण गर्दै तपाईँको चाहिँ सिक्किमीकरण गरेर तपाईँको सिक्किमीकरण, भुटानीकरण अथवा इन्डियामा बिलाएसम्म यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ त्यो नागरिक विधेयकले चाहिँ ल्याएको हो नि त।
हजुर हजुर हजुर।
त्यस्तै गरेर तपाईँको एमसिसी तपाईँको राष्ट्रघाती जनघाती हो भनेर जनताले त्यत्रो विरोध गर्दा पनि तपाईँको चाहिँ त्यो पारित गर्नु भनेको, संसदद्वारा पारित गर्नु भनेको राष्ट्रघाती जनघाती हो कि होइन? यिनले पहिल्यै भागभन्डामा खाइसकेका थिए। खाउँ भने दिन नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार जस्तो त बनाएको हो नि त यिनले एमसिसी पारित गरेर होइन।
ए हजुर।
त्यस कारणले यिनीहरू भनेका राष्ट्रघाती जनघाती हुन् भन्ने बेलामा यिनीहरू राष्ट्रवादी भन्छन्, यिनीहरू राष्ट्रवादी होइनन्।
राष्ट्रघाती र जनघाती हुन्।
त्यही त अहिले संसदमा देखिरहेको जुन गतिरोध छ नि, अब यो एउटा चाहिँ मूर्त रूपमा अगाडि जानुपर्ने एउटा निष्कर्ष तार्किक होइन, एउटा चाहिँ उस बहसमा जानुपर्ने कुरा हो। जनतासँग जोडेका मुद्दाहरू छ त्यहाँ होइन, हजारौँको त्यहाँ चाहिँ उनीहरूको लागि बनेका कानुनहरू बन्नुपर्ने कानुनहरू छ, त्यो सबै एकातिर छ। सामान्य चाहिँ आरोप प्रत्यारोपमै संसद अवरोध हुन्छ, सुरु हुन्छ, अवरोध हुन्छ। यसले त नेपाली जनताका आवश्यकताहरू पुरा गर्ने र राष्ट्रलाई अगाडि बढाउने देखिँदैन। अब
यो सबै नाटक हो। मैले भने नि, जनताको माग मुद्दालाई ओझेलमा पार्नुलाई, जनताको इच्छा आकाङ्क्षा चाहना, हिजो तपाईँको चाहिँ भोट माग्दाखेरि तपाईँको चुनावी घोषणापत्रहरू के के थिए त, ती पुरा गरेनन्। र यिनले भोलि बजेट ल्याउँदा पनि जनमुखी विकासमुखी होइन, सस्तो लोकप्रियताको लागि तपाईँको चाहिँ विभिन्न यो गर्छु त्यो गर्छु, जस्तो तपाईँको चाहिँ एमालेका शीर्ष नेता अर्थात् भनौँ न अहिले केपी भा नै भनौँ न, उहाँले भने जस्तो घर घरमा तपाईँको चाहिँ ग्यासको पाइपलाइन बिछाइदिन्छौँ, तपाईँको रेल ल्याइदिन्छु, मेट्रो रेल चलाइदिन्छु, तपाईँ पानी जाँच आउँछ, यी भने जस्तै हुन्।
केपी भाले
त्यस्तै खालको प्रकारको त्यही प्रकारको बजेट आउने।
त्यो खालको बजेट आउन अब जम्मा 4 दिन बाँकी छ, हेर्नु त, फेरि त्यस्तै खालको भरम त सर्दैन।
यो सबै नाटक हो क्या। उहाँहरूले अब कहाँ कहाँ के के तारतम्य गर्ने छ र तपाईँको नीतिगत र संस्थागत तपाईँको भ्रष्टाचार गर्ने तपाईँको चाहिँ यिनीहरूको नियत भएको हुनाले र त्यो अनुसार नै तपाईँको चाहिँ कानुनी रूपमा चाहिँ तपाईँको ढाकछोप गरेर तपाईँको बन्द कोठामा सम्झौता गर्ने र तपाईँको संसदमा चाहिँ जनताको अगाडि चाहिँ नाटक गर्ने, एउटा कुटेको जस्तो अर्को रुएको जस्तो, यी सबै तपाईँको चाहिँ भागबन्डाको लागि मात्रै हो।
ए त्यही त अब केही दिन अगाडि एउटा चाहिँ अनलाइन मिडियाले ल्याएका केही स्टिम अपरेसनका कुराहरू जुन ल्याएको थियो, त्यो कुरा चाहिँ विवाद भयो। त्यसको 2-3 दिनमै अदालतमा गयो त्यो विषयवस्तु। उहाँहरू त्यहाँ गएर चाहिँ आफ्नो होइन आफ्नो चाहिँ बहस गर्नुपर्ने अवस्था आयो। उहाँले चाहिँ आफ्नो पेशी थामेर आउनु भएको छ र त्यो अहिले त्यो मुद्दा पनि विचाराधीनमै छ है भन्ने तारिकमै छ। अनि यता चाहिँ अहिले कर्पोरेट मिडिया सञ्चालन गरिरहेका कान्तिपुर मिडिया प्रणाली ग्रुपका होइन कैलाश प्रसाद श्रीवा जसरी अहिले चाहिँ यो नागरिकता प्रकरणमा उहाँ चाहिँ अदालतसम्म पुग्नु भएको छ, साहित्यसम्म त उहाँको त्यो प्रक्रिया लिगलै होला, तर आज त्यो मिडिया प्रणालीका विषयमा उसको सम्प्रेषणमा चाहिँ धेरै कर्पोरेट मिडियाहरू लागेको पछाडि देखियो। यहाँ त सोसल मिडिया र कर्पोरेट मिडियाको बिचमै भिन्नता देखियो। कसरी देख्नुहुन्छ यसलाई?
यो यसो हो, तपाईँको यो सबै मैले भने नि, आफू अगाडि बढ्नको लागि जो जो अपराध हुन्छ त्यसलाई आफू पावरमा हुँदाखेरि तहस नहस गरिदिने, उठ्नै नदिने, प्रतिशोधको राजनीति जस्तो भयो।
ए ए
यो त राजनीति होइन, राजनीति हो क्या, यो लुटतन्त्र हो।
ए
तपाईँ लोकतन्त्र भनिन्छ नि, लोकतन्त्र कहाँ छ? प्रजातन्त्र कहाँ छ? जनतन्त्र कहाँ छ? हिजो तपाईँको राणा शासनमा पनि राणाहरूलाई त प्रजातन्त्रै थियो त, पञ्चेहरूलाई पञ्चायतकालमा पञ्चेहरूलाई प्रजातन्त्र थियो। अहिले तपाईँको चाहिँ संसदवादीहरू, शीर्ष नेताहरू, तिनका आफन्तहरूलाई त प्रजातन्त्र लोकतन्त्र सबै छन् त, यिनलाई गणतन्त्र पनि छन् त, तर जनतालाई छैन।
त्यही त एउटा विज्ञताको हिसाबले
जनता अहिले आधारभूत आवश्यकता घाँस बाँस कपासमै अल्झिरहनु परेको छ। घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, यो त तपाईँको सरकारले उपलब्ध गराउनु पर्ने हो नि त।
त्यही त तपाईँ एउटा विज्ञ व्यक्तित्व होइन,
र यो अर्को कुरो, तपाईँ पार्टी तपाईँको त कुनै पनि पार्टी बनाउनुको लागि, बन्नको लागि तपाईँ भिजन क्लियर हुनु पर्यो, मिसन क्लियर हुनु पर्यो, उसको डेस्टिनेसन क्लियर हुनु पर्यो नि त। यो देख्नुभएको छ त? नेताहरूमा तपाईँको चाहिँ तपाईँको इमान्दारी हुनु पर्यो, अनि तपाईँको चाहिँ नैतिकवान हुनु पर्यो, त्यो देख्नुभएको छ।
तर यी पार्टीहरूले त एकै एकै खालको चाहिँ एजेन्डाहरू त ल्याएका छन् नि, जनतालाई समेट्ने खालका नाराहरू सहितका एकै एकै खालका चाहिँ नारा एजेन्डाहरू ल्याएका छन्, जनता समर्पित ती नाराहरू छन् भनेर चाहिँ भोट पनि लिएका छन्। त्यो त जनता झुकेका हुन् त त्यसो भए।
अनि अवश्य नि उहाँहरू त जस्तो कि पण्डितले जस्तो, जजमानीले जस्तो बराङ फलागेका छन्, घोषणापत्रहरू बनाएका छन्। त्यो घोषणापत्रमा कुन चाहिँ पुरा भएको छ त? यी त भ्रमजीवीहरू हुन्, यी पराजीवीहरू हुन्, यिनीहरू भनेको सेतो हात्ती हो नेपाली जनताको लागि।
विश्व सर, तपाईँ यो गणतन्त्र स्थापना गर्नलाई यहाँको महत्त्वपूर्ण योगदान पनि छ होइन?
हजुर हजुर,
आजका दिनमा तपाईँले यो लोकतन्त्र गणतन्त्रको एउटा चाहिँ आरोप या त यसलाई चाहिँ अलिकति नकारात्मक रूपमा चाहिँ विश्लेषण गर्नुभयो भन्ने जस्तो लाग्यो कि हामीलाई?
होइन मैले त सच्याउनुको लागि अझ तपाईँको चाहिँ फुल डेमोक्रेसी, डाइरेक्ट डेमोक्रेसी हुनुपर्छ भनेको हो।
ए कस्तो हो त्यो फुल डेमोक्रेसी भनेको?
तपाईँको चाहिँ जनताले अनुभूत, यहाँ सुन्नु न, जनताले अनुभूत गर्न पाउनु पर्यो नि त। कानुनी राज्य जस्तो हुनु पर्यो, सुशासन हुनु पर्यो, सुशासनभित्र तपाईँ जिम्मेवारी हुन्छ, तपाईँको त्यस्तै गरेर तपाईँको चाहिँ पारदर्शिता हुन्छ, होइन?
अहिलेको यो गठबन्धनको पारदर्शिता देखिएन?
कहाँ छ त गठबन्धन? त तपाईँको लुट्नको लागि गठबन्धन भएको छ। चुनाव जित्ने जसरी पनि यो त अल्पतन्त्र हो।
तपाईँलाई थाहा छ नि, तपाईँको संसदको 2/3 नपुर्याइकन चाहिँ सरकार चलाउन नमिल्ने कारणले चाहिँ गठबन्धन भयो।
यो त तपाईँको जस्तो गणतन्त्रको कुरा गर्नु भने म गणतन्त्रको विरोध होइन, म त अझ जनताको गणतन्त्र हुनुपर्छ, जनताले अनुभूत गर्नुपर्छ।
तपाईँले त अर्कै संख्या लाउनु भयो।
यो त नेताले मात्रै, तिनका कार्यकर्ताले मात्रै, तिनका आफन्तहरूले मात्रै तपाईँको चाहिँ अनुभूत गरिरहेछ गणतन्त्र राम्रो छ भनेर। जनताले कहाँ चाहिँ गरिरहेछ? तर यसको विरुद्ध यो होइन कि तपाईँको यसको चाहिँ वैकल्पिक अर्को छ भनेर।
ए
अर्को त तपाईँको जनताको गणतन्त्र हुनु पर्यो, जन तपाईँको चाहिँ लोकतन्त्र हुनु पर्यो। जनताले अनुभूत गर्नु पर्यो। लोकतन्त्र भने के त? जनताले जनताद्वारा जनताको लागि गर्ने शासन प्रणालीलाई भनिन्छ नि त,
अनि गरेका छैनन्, देख्नु भएन? अहिले स्थानीय तहदेखि केन्द्रीय तहसम्म 3 तह छुट्याइएको छ, प्रदेश तह छ, स्थानीय तह छ, केन्द्रीय तह छ। स्थानीय तहमा स्थानीय निकायहरूदेखि लिएर हरेक क्षेत्रलाई त्यहाँ बाँडेको छ। तपाईँको प्रदेश तहमा त्यसै गरी छुट्याइएको छ, केन्द्रीय तहमा त्यसरी छुट्याएको छ। यो त राम्रो हो, एक किसिमले भनिरहेका छन् नि त।
होइन? त्यो त छुट्यायो राम्रो हो, तर त्यहाँ जति पनि जनप्रतिनिधिहरू छन् नि, कस्ता खालका जनप्रतिनिधि छन् त? तपाईँको मन्त्रीमण्डल गठन गर्दाखेरि यही तपाईँको व्यवस्थित शक्ति पृथकीकरणको कुरा आउँछ क्या।
ए
हेर्नुहोस्, मिडिया साथीहरूले के बुझ्नु पऱ्यो भने शक्ति पृथकीकरण भने के त? अलग अलग होइन, कार्यपालिका अलग, न्यायपालिका अलग, तपाईँको चाहिँ व्यवस्थापिका अलग हो।
व्यवस्थापिका।
त्यो व्यवस्थापिका जो संसद छ नि, उही तपाईँको मन्त्रीमण्डलमा गएको छ, कार्यपालिकामा गएको छ।
हजुर हजुर। ए
त्यस्तै यिनीहरूले पाउने हो भने त तपाईँको न्यायपालिकामा पनि न्यायाधीश भएर चाहिँ जान्थे यी सांसदहरू।
ए
त्यो भन्न खोजेको क्या, अलग अलग हुनु पर्यो। र तपाईँको मन्त्रीमण्डलमा यी तपाईँको चाहिँ जनताको प्रतिनिधि भनेर गएका छन् नि यी सांसदहरू, यिनीहरू नभएर विषय विज्ञ, क्षेत्रगत विज्ञ, जातिगत विज्ञ, विभिन्न विज्ञहरूलाई चाहिँ तपाईँको मन्त्रीमण्डलमा सामेल गर्नु पर्यो।
हजुर हजुर।
त्यो खालको व्यवस्था हुनु पर्यो भने त।
ए त्यो खालको व्यवस्था भयो भने जनताले एउटा चाहिँ सुविधाको अनुभूति गर्छन्।
किनभने त्यहाँ तपाईँको जस्तो मन्त्रीमा कारबाही पऱ्यो भने उसको सांसद त जाँदैन, ऊ त फेरि यहाँ व्यवस्थापिकामा त फर्किने भयो।
फर्किनु।
उसले त तपाईँको सत्ता पनि चलाउने, भत्ता पनि पचाउने भयो। जनताले तिरेको करबाट सञ्चालन गरेको हो नि त यो सरकार अथवा कर्मचारी अथवा तपाईँको चाहिँ यी जति पनि कर्मचारीहरू, सेना प्रहरीहरू, यी जनताको करबाट चाहिँ चलेको होइन र यी नेता नै चलेका छन्। आज तपाईँको नेताहरू चाहिँ तपाईँको तलब भत्तामा गएका छन्, जनताका सेवक भएका छन् यिनीहरू। यिनीहरू सेवक होइन नि त। तपाईँको कुनै पनि पार्टीको नेता, कार्यकर्ता अथवा सांसद अथवा जनताको प्रतिनिधि भनेको त देशको सिपाही हो नि त, जनताको सेवक हो। यिनीहरू सेवक नभएर मालिक भएर बसिरहेछ, जनतालाई मालिक भनेको छ।
ए
अब तपाईँलाई म भन्छु, जनता मालिक हो भनेदेखि मालिक चाहिँ सार्वजनिक बस पनि चढ्न गाह्रो छ, टेम्पो चढ्न गाह्रो छ, माइको चढ्न गाह्रो छ, होइन?
गाह्रो छ।
अब यिनीहरू नोकर भन्नेहरू, सेवक भन्नेहरू चाहिँ करोडौँको गाडी चढेर हिँडेका छन् त। अनि तिनीहरू सेवक हो? यी व्यापारी जस्तो, ठुलो घरानाको जस्तो, तपाईँको चाहिँ विनोद चौधरी गोल्छाहरूभन्दा पनि माथिल्लो लेभलमा चाहिँ तपाईँको चाहिँ गएर तपाईँको चाहिँ कर्मचारी र नेताहरू चाहिँ करोडौँको, कोही 8 करोडको रे, कोही 16 करोडको रे, कोही 18 करोडको रे। राष्ट्रपति भनेको पनि त तपाईँको जनताको सेवक होइन?
जनताकै सेवक हुन्।
अनि तिनले चाहिँ 18 करोडको चाहिँ गाडी चढ्नुपर्छ, 2 अरबको हेलिकप्टर किन्नुपर्छ र तपाईँको करोडौँको चाहिँ तपाईँको कार्पेट किन्नुपर्छ र। नेपाल कस्तो अवस्थामा छ?
त्यस्ता यस्ता त्रुटिहरू देखिएका छन् होइन यो व्यवस्थामा।
नेपाल तपाईँको चाहिँ अहिले दक्षिण एसियामा नम्बर 1 तपाईँको चाहिँ गरिब राष्ट्रमा चाहिँ दर्जिएको छ।
हजुर, त्यही त आज एउटा जेडिबिसीको एउटा रिपोर्ट आयो होइन, आज नेपालीले आजका दिनमा के प्रति व्यक्ति ऋण चाहिँ 82,000 रे, हेर्नुहोस् है।
हजुर, त्योभन्दा बढी पनि होला, 82,000।
अनि आन्तरिक ऋण 12 खर्ब, के अरे आन्तरिक ऋण 11 खर्ब, 12 खर्ब बाह्य ऋण है।
हजुर,
अनि त्यसरी चाहिँ 23 खर्ब ऋण अहिले नेपाली जनताले चाहिँ भोगी अहिले चाहिँ बेहोरिरहेको अवस्था रहेछ कि।
भर्खरै जन्मिँदै गरेको बच्चाले पनि उसको टाउकोमा छ त्यत्रो ऋण, होइन? यो त कसले गर्दा त? सरकारले गर्दा हो नि त। सरकार भनेको जनताको अभिभावक हो कि होइन?
सरकारले भन्दा यी नेताहरूले, दलीय नेताहरूले जुन प्रवृत्ति गरे, हजुर
र त सरकारमा जाने त यिनै नै हो। आज तपाईँको जो प्रतिपक्षमा छ नि, भोलि सरकारमा जाने यिनै हुन्।
हामीले यो कुरा देखायौँ भने त उहाँहरूले के भन्नुहुन्छ, आज देख्नु भएन देशका लागि हामी कति समर्पित छौँ, कति स्थानमा बाटोघाटो हरेक कुरो विकास निकासका कुराहरू भएको छ।
यिनले के चाहिँ गरेछ?
आज यो यत्रो तपाईँले देख्नुहुन्न, अहिले चाहिँ ऋण बोकाको कुरा देख्नुहुन्छ भन्न।
त्यो आंशिक रूपमा गरेछ। हेर्नुहोस्, जस्तो 1 अरबको बजेट छ भने यिनले धेरै गर्यो भने 50 लाखको गर्छ, अरू सबै झ्वाङ गरिरहेछन्। हो कि होइन? तपाईँ हामीले देखेको हो कि होइन? बाटोघाटोको स्थिति हेर्नुहोस् न, तपाईँको यहाँ रेमिटान्सबाट चलिरहेछ, जनताको करबाट चलिरहेछ। अहिले हरेक ठाउँमा हामीले हरेक चिजमा कर तिरेका छौँ, त्यो तिरे बाबत हामीले के पायौँ त? र अर्को कुरो तपाईँको त त्यो कर तिरेका छौँ नि, अब हामीलाई यदि त्यो करबाट तपाईँ रेमिटान्सबाट हेर्ने भनेदेखि हामीभन्दा सानो मुलुक, हामीभन्दा अविकसित तल्लो अवस्थामा रहेको भुटानले आज तपाईँको उसले कति उन्नति गर्यो, कति छलाङ मारिसक्यो, स्वास्थ्य शिक्षा चाहिँ जनताको छोराछोरीको फ्री गराइदिएछ। नेपालले गर्न सकेछ? जस्तो मैले तपाईँको चाहिँ 2080 चैत 8 गते यो सरकारलाई 11,25,000 बराबरको चाहिँ तपाईँको चाहिँ ट्याक्स तिरेको छु, लाभ कर।
ए
तर म अहिले बिरामी भने कुनै कसैले मलाई सिफारिस दिँदैन, कुनै मन्त्रालयले मलाई चाहिँ।
दिँदैन। तपाईँ कहाँ, तपाईँ अगाडि आउनलाई हामीले पनि 5% ट्याक्स तिरेका छौँ नि त।
अनि ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो ट्याक्स तिरे बापत हामीले के पाएका छौँ त? हामीले केही पनि पाएका छैनौँ।
त्यो सोच्यो भने त यो व्यवस्थाभित्र कमजोरी होइन, समस्यै समस्या रहन्छन् देवराज सर होइन।
हो, हिजो हामी सोध्थ्यौँ यो देशले हामीलाई के दियो भन्दा हामीले के दियौँ भन्ने सोध्थ्यौँ।
अब तपाईँ एउटा चाहिँ नेपालको एउटा पोलिटिकल साइन्सबाट मास्टर गरेको व्यक्ति हुनुहुन्छ। अब आफ्नो चाहिँ तपाईँको यता शेर्पा कल्चरबाट पनि तपाईँको लामाबाट पनि त होइन अब थेसिस लेखिरहनु भएको छ भने तपाईँको एउटा चाहिँ अनुभवका कारण, अनुभवका आधारले हेर्ने हो भने नेपाली राजनीतिलाई त तपाईँले अहिलेको यो व्यवस्थालाई त तपाईँले कतैबाट पनि सकारात्मक ढङ्गले तपाईँले चाहिँ यसको धारणा राख्नु भएन।
पिएचडी गर्दै गरेको।
अब यो भित्र चाहिँ यसलाई संरक्षण अथवा यसलाई चाहिँ समर्थन गर्ने कुरा, यसलाई चाहिँ अब सुधार्ने कुरा होइन, यो पक्षतिर जाउँला। यो एउटा कुरो। तपाईँ जतिखेर संविधान सभा विघटन हुने बेला तपाईँले यी संसदहरूको विरुद्धमा तपाईँ आउनुभयो नि एउटा आक्रोश ल्याएर, त्यो आक्रोश, त्यो भडास के थियो त्यो आज खोलिदिनुहोस् न जनतालाई।
हजुर, यस्तो थियो, त्यसमा चारवटा कुरा थियो। जस्तो हामीले बगरमल बमकाण्ड भनेर चिनिन्छ, त्यसमा चाहिँ त्योभन्दा अगाडि चाहिँ 24 घन्टामा 42 ठाउँ बम राख्यौँ, विस्फोट भयो होइन। त्यसमा हामीले कारवाही पनि भोग्यौँ, आयौँ र पनि सुध्रेन होइन।
ए ए
त्यो बेला चाहिँ तपाईँको स्थानीय सरकार थिएन, अनि सचिवहरूले चलाउँथ्यो। सचिवहरूले चाहिँ तपाईँको चाहिँ एउटै सचिवले 3वटासम्म चाहिँ गाविस हेर्नु पर्थ्यो, नगरपालिका हेर्नु पर्थ्यो।
ए ए ए हजुर
अनि त्यसले चाहिँ व्यापक रूपमा चाहिँ घोटाला गर्थ्यो क्या। ती सचिवहरूले चाहिँ तपाईँको चाहिँ 2-4 वर्षमै काठमाडौँमा जग्गा किन्ने, घर बनाउनेसम्म भएको थियो।
हजुर
कहाँबाट आयो त आएसो?
ए ए ए
आएसो देखाउनु पऱ्यो नि त। एक त्यो त घोटाला गरेको, त्यो नगर्नुहोस् भन्ने विरोधमा हामीले चाहिँ तपाईँको 24 घन्टामा 42 ठाउँ बम पड्काएर चाहिँ तपाईँको चाहिँ विरोध गऱ्यौँ, जनविद्रोह गऱ्यौँ।
ए त्यति बेला त विप्लव समूहले गरेको भनेर भनिरहेका थिए त जनताले, विप्लव समूहले गर्यो।
जनविद्रोह त जनताको अधिकार हो नि त। हजुर, होइन होइन, विप्लव समूहले होइन, त्यो तपाईँको चाहिँ 2066-67 सालतिर संयुक्त जाति मुक्ति मोर्चा नेपालले गरेको हो नि त होइन, हामीले नै गरेको थियौँ।
ए त्यसको नेतृत्व तपाईँले गर्नुभएको थियो त्यति बेला?
अनि त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भने त्यस पछाडि म तपाईँको चाहिँ लगभग 1.5 वर्ष जस्तो जेल बसेँ आएँ र पनि उहाँहरू सचिनु भएन, व्यापक रूपमा भ्रष्टाचार भयो।
ए पछि के भयो, त्यसको परिणाम के आयो? ए
यो सरकारी निकायहरू, आयोग, तपाईँको चाहिँ यो तपाईँको निगमहरू होइन, यहाँ चाहिँ व्यापक मात्रै त्यहाँ मात्रै नभएर तपाईँको अदालतमा पनि तपाईँ भ्रष्टाचार मौलाउन थालिसकेको थियो।
ए केही हदमा तपाईँहरूले कन्ट्रोल गर्नुभयो।
त्यसलाई तपाईँको चाहिँ कन्ट्रोल गर्नको लागि जस्तो गाविस सचिवहरू चाहिँ अलिक कन्ट्रोल भइसकेको थियो होइन।
ए
तपाईँको यो चुरे दोहन पनि अलिक निकै कन्ट्रोल भएको थियो। यो जङ्गलमा तपाईँको चाहिँ यो रुख फडानी गर्ने, गिन्डाहरू ओसार्ने, त्यो चाहिँ हामीले भिजुअल बनाएरै अख्तियारमा 1150 होला दर्ता नम्बर, त्यहाँ दर्ता गऱ्यौँ।
ए
एबी न्युजलाई दियौँ, कान्तिपुरलाई दियौँ, हामीले खिचेको भिजुअलहरू, फोटोहरू। त्यो उहाँहरूले हाम्रो नाम लिनु भएन, उहाँहरूले आफ्नै तरिकाले प्रसारण गर्नुभयो, आफूले नै श्रेय लिनुभयो।
के तपाईँहरूलाई हजुर
तथापि हामीले त्यसको विरोध पनि गऱ्यौँ न, हामीले गरेको हो भन्यौँ न पनि, तथापि हामीले दिएको हो नि त।
ए ए ए तपाईँहरूले ए ए
पछि उहाँहरूले खिच्नुभयो होला, भिन्दै कुरो, छायाङ्कन गर्नुभयो होला, तथापि त्यति गर्दा पनि नभइसकेपछि उहाँहरू नसचेपछि हामीले त्यो बेला तत्कालीन प्रधानमन्त्री बाबुरामजीले कुनै एउटा कार्यक्रममा इन्डियालाई खुसी बनाउनुको लागि Nepal will be merge in India भनिदिनु भयो, एक भनिदिनु भयो।
भनिदिनु भयो।
अब नेपालै तपाईँको इन्डियाकोमा चाहिँ बिलाएको कुरा आयो, त्यसमा हामीलाई सहने कुरा आएन।
ए ए
हामी धेरैपल्ट उहाँसँग छलफल गऱ्यौँ, बहस गऱ्यौँ, उहाँहरूको चित्तबुद्धो तपाईँको चाहिँ जवाब आएन। अरू कुरो तपाईँको त्यहाँ चाहिँ कम्तीमा आदिवासी जनजाति भनेर चिनिने यहाँका भूमिपुत्र, मूलनिवासी, दलितहरू, अल्पसङ्ख्यक मुस्लिमहरू, तपाईँको चाहिँ मधेस मूलका चाहिँ साथीहरू अथवा मधेसी समुदायहरू अनि त्यस्तै तपाईँको चाहिँ सीमाङ्कितहरूको चाहिँ हक अधिकार कम्तीमा पनि तपाईँको चाहिँ 75% चाहिँ तपाईँको चाहिँ सुनिश्चित हुनेवाला थियो। अब त्यही संविधान सभा चाहिँ भङ्ग हुनेवाला थियो, एकदम निश्चित थियो भङ्ग हुने।
ए ए
मैले त पहिल्यै बोलेको थिएँ यो संविधान सभा भङ्ग हुन्छ होइन भनेर मैले चाहिँ सार्वजनिक रूपमै बोलेको थिएँ।
ए
त्यस्तो भएको देखेर त्यो चाहिँ नहोस् है, कम्तीमा तपाईँको चाहिँ जनताको अधिकार सुनिश्चित हुने थलो हो होइन संविधान सभा भनेको, त्यो भङ्ग हुनु हुँदैन। र अर्को कुरो चाहिँ तपाईँको चौथो चाहिँ भनेको चाहिँ यो तपाईँको आयल निगमले चाहिँ तपाईँ महिनामै 2-3 पल्ट चाहिँ इन्धनको भाउ बढाउने र नेपाली जनताको ढाड सेक्ने काम गरेको थियो।
घटाउनु। त्यति बेला तपाईँहरूले खबरदारी गर्दाखेरि 80-90 रुपियाँ थियो होइन?
अर्को भनेको हजुर तपाईँको 120सम्म पुग्यो नि त।
ए
जबकि त्यो बेला भनेको चाहिँ हाम्रो रिसर्चले अथवा कान्तिपुरकै तपाईँको चाहिँ उसमा हेर्ने हो भने पत्रिकामा हेर्ने हो भनेदेखि 1 लिटरको 37 रुपियाँ 40 पैसा पर्थ्यो लिटरको।
त्यति बेला 67 सालमा।
त्यति बेला त्यो चाहिँ त्यो बेला चाहिँ तपाईँको त्यति पर्थ्यो 68मा त्यति पर्थ्यो भनेदेखि, तर 120मा पनि तपाईँको चाहिँ लाइन लाग्नु पर्थ्यो, यहाँ चाहिँ तपाईँको चाहिँ ब्ल्याकमा किन्नु पर्थ्यो पेट्रोलहरू।
हजुर। ए ए
त्यस कारणले गर्दा त्यो नहोस्। र अनि त्यहाँदेखि अर्को भनेको चाहिँ अदालतमा व्यापक रूपमा भ्रष्टाचार बढिरहेको थियो। त्यो मात्रै नभएर तपाईँको सरकारी सबै निगमहरूमा सङ्घ संस्थाहरूमा चाहिँ बढिरहेको हुनाले त्यसलाई चाहिँ रोक्नको लागि हामीले बगरमल स्थित आयल निगम र तपाईँको चाहिँ अदालतको बिचमा चाहिँ बम राखिदिउँ। राख्ने बित्तिकै तपाईँको चाहिँ मैले चाहिँ सगरमाथा टेलिभिजन एबिसीहरूलाई मैले खबर गर्दै फ्ल्यास न्युजमा दिनुहोस् भने र एबी न्युजलाई पनि मैले खबर गरेकै हो।
ए सगरमाथा एबी न्युजहरूलाई यहाँले खबर दिनुभयो।
अनि त्यस पछाडि तपाईँको सुरक्षाकर्मीहरूलाई पनि मैले खबर गरेकै हो, किनभने त्यहाँ मानवीय क्षति हुनसक्छ। हाम्रो उद्देश्य भनेको विशुद्ध मानवीय क्षति र भौतिक क्षति नहोस् र यो चेतावनी स्वरूप सरकारको चाहिँ तपाईँको चाहिँ यी चाहिँ तपाईँ ठुला पार्टीका नेताहरूको चाहिँ यी बन्द भएको कान चाहिँ खुल्ला होस् र जनताको माग मुद्दालाई सुनाइ गरोस् भन्ने तरिकाले राख्दाखेरि भुलवश तपाईँको चाहिँ एक चाहिँ मिडियाले तपाईँको चाहिँ फ्ल्यास न्युजमा राख्दैन, अर्को कुरो सुरक्षाकर्मीहरूले तपाईँको डेन्जर जोन भनेर चाहिँ तपाईँको बाँड्दैन। त्यो नबारेको कारणले गर्दा तिनजना त्यहाँ तपाईँको चाहिँ व्यक्तिहरू त्यो जुन तपाईँको विनिता प्रधान भन्ने त्यो जसले सहकारी डुबाइरहेको थियो तिनलाई चाहिँ सिङ्गापुरबाट चाहिँ पक्रेर ल्याएको थियो।
ए अनि त्यति बेला तपाईँले त्यो जुन हजुर। ए
तिन चाहिँ तपाईँ चाहिँ राजा वीरेन्द्रको चाहिँ हेलिकप्टरको क्याप्टनको छोरी भन्थ्यो के प्रधानको होइन।
ए ए हजुर हजुर।
अनि तिनलाई चाहिँ तपाईँको चाहिँ जेलमा जानुभन्दा तपाईँको 65 रोपनी जग्गा चाहिएको हुनाले ती तिनजना तामाङले चाहिँ जग्गा ल्याएर आउने क्रममा त्यो पनि बिचौलेहरूले अब अलिक ढिलो गरेको हुनाले त्यसरी चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो बम विस्फोटमा पर्नुभयो, बित्नुभयो।
ए बित्नुभयो।
हामीले अनि पार्टीको हिसाबले म व्यक्तिगत रूपमा पनि मैले धेरैपल्ट चाहिँ माफी मागेँ, क्षमा याचना गरेँ।
ए ए
अनि त्यसो गरेपछि तपाईँको चाहिँ के भयो भनेदेखि म पछि चाहिँ तपाईँको अब मैले नगरे तापनि म त झापामा थिएँ होइन, मैले नगरे तापनि पार्टीले गरेको चाहिँ हो भनेर स्वीकारिसकेपछि पछि 4 महिना पछाडि मलाई पक्रेर जेल हाल्यो। म 7 वर्ष 8 महिना र पहिलाको 1.5 वर्ष गर्दाखेरि लगभग हजुर
त्यो घटना हुँदा तपाईँ झापामा हुनुहुन्थ्यो होइन? त्यो समयभन्दा अगाडिदेखि तपाईँ झापामा हुनुहुन्थ्यो त्यति बेला?
झापामा थिएँ हजुर, भाइको बिहे थियो, त्यो बिहे कार्यक्रममा गएको थिएँ।
झापामा। ए ए
अनि त्यसरी पक्राउ भएपछि म 7 वर्ष 8 महिना र पहिलाको पटक पटक गर्दाखेरि तपाईँ 9.5 वर्ष त जेल जीवनै बिताएर आएको छु नि
ए 9.5 वर्ष नेपाली राजनीतिका लागि, नेपाली जनताका लागि यहाँले चाहिँ, देश र जनताका लागि चाहिँ यहाँले होइन साढे कति वर्ष?
जनताको लागि, देश र जनताको लागि। 9.5 वर्ष मैले भनेकै थिएँ, यदि देशले रगत माग्छ भनेदेखि गोपाल योन्जनले गाउनुभएको छ नि, मलाई बलि चढाउनु भनेर म आफ्नै लासको कफन बाँधेर चाहिँ सृजनशील क्रान्तिकारी भएर चाहिँ म चाहिँ फिल्ममै उत्रेको व्यक्ति हो नि त।
9.5 वर्ष। हजुर। हजुर। ए ए।